चाहिँ सहकारी अपचलन गरेको त्यो ठगीबाट उम्कने काम त उनले पो गरिराखेका छन् त। मैले त उनले च्यालेन्ज दिएको छु नि, त्यो छानबिन गर न, प्रमाणित गर भनेर। हामीले नेपाली काङ्ग्रेससँग कार्यगत एकता गर्दाखेरि ल यो पार्टी खतम भयो, नेपाली काङ्ग्रेस जस्तो प्रतिक्रियावादी पार्टीसँग हिँड्यो भन्थे। यिनी वामपन्थी हुन् कि खामपन्थी हुन् त्यो त सबैले बुझेको छ नि। जुन जुन चाहिँ राष्ट्रहरूले चाहिँ आफ्नो एजेन्डा बोकाएका छन् ती एजेन्डाहरू कार्यान्वयन गर्नको लागि आफ्ना एजेन्टहरू सत्तामा शक्तिमा पठाउँछन् भनेर गृह मन्त्रालय सम्हाल्न परेकै तपाईँको चाहिँ आफ्नो अरबौँ नेपाली जनताको चाहिँ रकम कलम त्यो चाहिँ हिनामिना गरेर त्यो विषयलाई राफसाफ पार्नको लागि नै उहाँलाई गृह मन्त्रालय नभई नभएको हो। त वामपन्थी हुनु पर्यो नि, वामपन्थी नाम राख्ने सुन चोर्ने, वामपन्थी हुने नेपालीलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेचेर दाम खाने, वामपन्थी हुने एमसिसी बोकेर कार्यान्वयन गर्न लाग्ने, वामपन्थी नाम राख्ने नेपालका नदी नाला चाहिँ साम्राज्यवादीहरूले बिक्री गर्ने। नाउँ सुब्बिनी केहार उभिने हुन पाइँदैन। यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीको नि औकात के रहेछ। यसमा अघिल्लो गठबन्धन भत्काउनको लागि चाहिँ नि खास गरेर बालकोटलाई धेरै आवश्यक थियो। कारणले प्रदेशलाई खारेज गर्नुपर्छ र प्रदेशलाई खारेज गर्ने कुरामा राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै अगुवाई गरेको छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जस्तो अब यो तपाईँको सार्वजनिक जीवनशैली हेर्दाखेरि त निकै साधारण देखिन्छ, सिम्पल देखिन्छ बाहिरबाट हेर्दाखेरि त होइन। अब हामीले पनि त्यस्तै भनेर नै चिनेको छौँ अहिलेसम्म। तर तपाईँलाई एउटा आरोप लगाउनु भयो नि रवि लामिछानेले, त्यसलाई चाहिँ प्रश्न पार्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
मैले उनीहरूसितै भने नि, त्यो छानबिन गर, अब प्रमाणित गर, त्यसै हावा भरा कुरा गर्न पाइन्छ भनेर मैले उनीहरूकै अगाडि भनिराखेको छु नि। अब उनी आफ्नो चाहिँ छानबिन गर्न नमान्ने, नसक्ने, अरू अरूका चाहिँ विभिन्न दोष देखाएर त्यो आफ्नो चाहिँ सहकारी अपचलन गरेको त्यो ठगीबाट उम्कने काम त उनले पो गरिराखेका छन् त। मैले त उनले च्यालेन्ज दिएको छु नि, त्यो छानबिन गर न, प्रमाणित गर भनेर।
त्यसमा कुनै पनि सच्चाइ छैन?
छैन।
रवि लामिछानेको आरोप बेकार हो उसो भए।
बेकार हो।
रवि लामिछाने
उसकै आमा बाउको चाहिँ अब स्वीकृतिबाट अहिले पनि त्यो चाहिँ मेरो नाति चाहिँ जापान छ।
हजुर हजुर।
सचित्र केसी अहिले पनि ऊ जापान छ, उसकै आमा बाउको चाहिँ नागरिकताबाट पासपोर्ट लिएर। अब त्यो त जाँचे भइहाल्यो नि।
अब हाम्रो बुझाइमा तपाईँको नेतृत्वको राष्ट्रिय जनमोर्चा वामपन्थी दल हो, तर तपाईँ वामपन्थीको सपोर्टमा भन्दा पनि संसदमा चाहिँ नेपाली कङ्ग्रेसको पक्षमा पो अलिकति बढी बोलेको देखिन्छ नि, यसमा किन, यो चाहिँ किन भयो?
नेपाली काङ्ग्रेससित चाहिँ सहकार्य नयाँ होइन नि। 46 सालमा पञ्चायती व्यवस्थाका विरुद्धमा नेपाली काङ्ग्रेससँग चाहिँ तालमेल गर्दाखेरि पनि कतिपय चाहिँ पुनरुत्थानवादीहरू, पञ्चायतका पक्षधरहरूले यो नेपाली काङ्ग्रेससँग हिँड्ने कम्युनिस्ट भएर भन्थे 46 सालमा। 59 सालमा राजा ज्ञानेन्द्रले चाहिँ अब नेपाली जनताको हक अधिकार सबै खोसेर निरङ्कुश शासन चलाए। त्यति बेला पनि हामीले नेपाली काङ्ग्रेससँग कार्यगत एकता गर्दाखेरि ल यो पार्टी खतम भयो, नेपाली काङ्ग्रेस जस्तो प्रतिक्रियावादी पार्टीसँग हिँड्यो भन्थे। त्यस हुनाले कतिपयलाई संयुक्त मोर्चाको नीति थाहा हुन्न, कार्यगत एकताको सिद्धान्त नीति के हो कुरा थाहा हुन्न। कतिपयलाई चाहिँ अब लोकतन्त्र कमजोर पार्न हिँडेका, गणतन्त्र सिद्ध्याउन हिँडेकालाई नेपाली काङ्ग्रेससँग सहकार्य गरेर लोकतन्त्र गणतन्त्र चाहिँ जोगिने भयो, ओलीको प्रतिगमनले चाहिँ हावा खाने भयो भन्ने चाहिँ पिरले त्यो भने हुन्। नेपाली काङ्ग्रेसको बारेमा चाहिँ हामी धेरै पहिलेदेखि जुन बेला नेपाली काङ्ग्रेसको चाहिँ स्थापना भयो त्यो बेलादेखि नै नेपाली काङ्ग्रेसका सिद्धान्त, नीति, कार्यक्रम, आचरण, चरित्र सबै हामीलाई थाहा छ। संयुक्त मोर्चा कार्यगत एकता भनेको के हो भने जोसँग चाहिँ गम्भीर मतभेद हुन्छन् उनीहरूसँग पनि मिल्ने कुराहरूमा चाहिँ मिलेर सहकार्य गर्ने, चाहिँ विरोधीहरूसित पनि मिल्ने कुरा चाहिँ सहकार्य गर्ने यो नीति चाहिँ संयुक्त मोर्चा कार्यगत एकताको नीति हो। यो नेपालको माया सन्दर्भमा होइन, अन्तर्राष्ट्रिय रूपमा पनि अब चाहिँ संयुक्त मोर्चा कार्यगत एकता नीति प्रधान दुश्मन भनेकाहरूसित पनि कतिपय अवस्थामा चाहिँ गर्ने चलन हुन्छ। दोस्रो विश्वयुद्धमा जब हिटलरले चाहिँ संसारै खतम पार्ने भयो, अमेरिका जस्तो अब साम्राज्यवादी मुलुकसँग, बेलायत जस्तो साम्राज्यवादी मुलुकसँग रुसको समाजवादी व्यवस्था र कतिपय संसारका देशहरूलाई जोगाउनको लागि स्टालिनले स्वयं तेस्रो कमिन्टर्नलाई चाहिँ विघटन गर्नु परेको थियो र चाहिँ नि अमेरिकासित जसले चाहिँ अब कैयौँ वर्ष 2 दशकदेखि अब उसित रुससँग सम्बन्ध थिएन, सम्बन्ध विच्छेद थियो। अब त्यस्तो बेलायतसित अमेरिकासित चाहिँ कार्यगत एकता गर्नु परेको थियो, किनभने रुसको लागि र संसारका पीडित देशका जनताहरूको लागि अमेरिकी साम्राज्यवाद बेलायती साम्राज्यवाद भन्दा त्यति बेलाको मुख्य अब चाहिँ दुश्मन विश्व नै ध्वस्त पार्ने चाहिँ हिटलर जस्तो चाहिँ एउटा फासिस्टसित लड्नको लागि अमेरिका बेलायतसँग चाहिँ सङ्घर्ष गर्नु परेको थियो। र स्वयं रुसका कतिपय चाहिँ मान्छेहरूले जो चाहिँ अब अवसरवादी थिए, प्रतिक्रियावादी थिए, स्टालिनको त्यो नीतिको विरोध गरेका थिए। च्याङ काइसेकका विरुद्धमा स्वयं तपाईँ चाहिँ अब उनकै जापानका विरुद्धमा च्याङ काइसेकसँग विरोध चाहिँ संयुक्त मोर्चा गर्दाखेरि माओको चाहिँ बारेमा नि ठुलो विरोध भएको थियो। त्यस कारणले कतिपय मान्छेहरूले संयुक्त मोर्चा कार्यगत एकताको नीति नबुझेर विरोध गर्छन्, कतिपयले जानी बुझिकन त्यो संयुक्त मोर्चा कार्यगत एकताको चाहिँ नीतिले अब तत्कालीन प्रतिगमनको बाटो समातेकाहरूलाई नोक्सान पर्ने भएको हुनाले त्यस कारणले विरोध गर्छन्। त्यस कारणले नेपाली काङ्ग्रेससँग चाहिँ हामीले सहकार्य गरेको, इतिहासमा कतिपटक सहकार्य गरेको र पछिल्लो पटक गरेको पनि हामीले नजानेर नबुझेर केही आफ्नो पार्टीको फाइदाको लागि होइन।
तर अहिले तर वामपन्थीको सरकार छ नि त नि अहिले बाहुल्यता वामपन्थीकै देखिन्छ, तर तपाईँले सपोर्ट गर्नुपर्ने, समर्थन गर्नुपर्ने वामपन्थीलाई होइन त?
होइन,
तपाईँ त वामपन्थी नेता हो नि त, होइन?
अहिले यहाँ वामपन्थीको छ त्यो मान्छु मैले, वामपन्थीको चरित्र कस्तो छ, यिनी वामपन्थी हुन् कि खामपन्थी हुन् त्यो त सबैले बुझेको छ नि। त्यसो हुनाले उनीहरूको जुन एउटा अवसरवादी नीति छ, नाम वामपन्थी राख्ने र साम्राज्यवादीहरूका एजेन्डा बोकेर हिँड्ने र लोकतन्त्र गणतन्त्रलाई पनि धरापमा पार्ने, भ्रष्टाचार गर्ने, अब यस खालको जुन प्रवृत्ति छ, जुन चरित्र छ, त्यो चरित्रसँगको हाम्रो विरोध हो। अवसरवादी नीतिसँग चरित्रको ऊ हो। यत्रो अरबौँ रुपियाँ चाहिँ विचलन गर्नेहरूसित सहकार्य गर्ने, सरकारमा समेत लगेर चोखाउनेहरूसित हामीले विरोध नगरेर के गरौँ त?
भनेपछि वामपन्थी भन्दा कङ्ग्रेस ठिक छ अहिले?
काङ्ग्रेस पनि चाहिँ ठिक छ मैले भने होइन, वामपन्थीको नामबाट जुन खालले चाहिँ भ्रष्टाचारीहरूलाई अब चाहिँ जनताको त्यत्रो अरबौँ रुपियाँ विचलन गर्नलाई सत्तामा लगेर जुन जोगाउने चोखाउने काम गरिरहेका छन्, खतरा चाहिँ अहिले चाहिँ वामपन्थी नाम गरेकाहरूबाटै भएको छ। त्यस कारणले काङ्ग्रेस सबै कुरामा चोखो छ, काङ्ग्रेस पनि राम्रो छ मैले भनेको छैन। कमसेकम तुलनात्मक रूपमा चाहिँ लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा काङ्ग्रेसले देखाउने अडान पनि वामपन्थीहरूले देखाउन सकिरहेका छैनन्। त्यस कारणले हाम्रो चाहिँ अहिले उनीहरूसँग विरोध छ।
भनेपछि तपाईँ पार्टी सरकारलाई समर्थन गरे पनि विरोध चाहिँ जारी रहनेछ।
सरकारलाई हामीले समर्थन नै गरेका छैनौँ नि। 15 महिना 15 होइन, वामपन्थी नाम राख्दैमा हुन्छ, चरित्रले गर्दाखेरि जुन अवसरवादी नीति छ, साम्राज्यवादीहरूका एजेन्डा बोकेर हिँडेका छन्, भ्रष्टाचारलाई संस्थागत गरिरहेका छन्, भ्रष्टाचार गर्नेहरूलाई सत्ता र शक्तिमा लगेर जोगाउने काम गरेका छन्।
वामपन्थी भएपछि त वामपन्थीलाई समर्थन गर्नु परेन चरित्रले गर्दा?
अब उनीहरूलाई म चाहिँ समर्थन गरौँ, उनीहरूलाई म चाहिँ बोकेर हिँडौँ, त्यस कारणले कुनै व्यक्तिसँग कुनै पार्टीसँग व्यक्तिगत ईर्ष्या डाह बदला होइन। उनीहरूले जुन खालको अहिले नीति अपनाइरहेका छन् त्यसका कारणले उनीहरूको विरुद्धमा लड्न, भ्रष्टाचारीको विरुद्धमा लड्न, साम्राज्यवादका एजेन्डाहरूलाई जुन बोकेर हिँडेका छन्, संरक्षण गरेर हिँडेका छन्, त्यसका विरुद्धमा चाहिँ काङ्ग्रेससँग सहकार्य गर्नु परेको वास्तविक चिजै हो।
ठिक छ। अब तपाईँ राजनीतिमा सक्रिय भएको झन्डै 4 दशकभन्दा अझै बेसी भइसकेको छ होइन?
5 दशकभन्दा बढी हो।
अब 4-5 दशकभन्दा बेसी भयो, तर देशको आर्थिक राजनीतिक स्थिति स्तर हेर्दाखेरि झन् जर्जर, झन् खस्किँदो अवस्थामा छ होइन? तपाईँ त सरकारमा पनि सामेल भइसक्नु भएको छ, विपक्षमा पनि हुनुहुन्छ। अब यो सरकार देशको चाहिँ यस्तो अवस्था भएकोमा आफूलाई कतिको जिम्मेवार ठान्नुहुन्छ तपाईँ?
होइन, हामीले जनतालाई देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको विपक्षमा जाने र देशको यस्तो स्थिति हुनुमा खालि राजनेता मात्रै, राजनीतिक पार्टीहरूमा जिम्मेवार होइन। देशलाई यो चाहिँ दुर्दशामा लान स्वयं चाहिँ मिडियाहरू पनि जिम्मेवार छन् र स्वयं चाहिँ अब जनता पनि जिम्मेवार छन्, राजनीतिक पार्टीहरू पनि जिम्मेवार छन्। त्यस कारणले एउटा पार्टीका एउटा नेताको कारणले, एउटा मिडियाका कारणले, एउटा चाहिँ शक्ति राष्ट्रका कारणले भन्दा पनि मुलुकलाई यो चाहिँ दुर्दशामा लैजानको लागि राजनीतिक पार्टीहरू पनि मुख्य जिम्मेवार छन्। त्यसपछि चाहिँ मिडियाहरूले पनि चाहिँ जुन चाहिँ फटाहरू छन्, जुन बदमासहरू छन्, आर्थिक लाभको हिसाबले चाहिँ पिठ पत्रकारिता गर्छन्। अब त्यस्तै अब बारम्बार सत्तामा गएर भ्रष्टाचार गर्ने, राष्ट्रियताको सौदाबाजी गर्ने, मुलुक बेचबिखन गर्ने, त्यस खालका चाहिँ भ्रष्टहरूलाई पनि नेपाली जनताले बारम्बार लाइसेन्स दिएर पठाउँछन्। त्यस कारणले देशको यो एउटा अवस्था कुनै एउटा पार्टी, कुनै एउटा मिडिया, कुनै ठाउँका केही सीमित जनताले भन्दा समग्र यी तीन थरीको गलत क्रियाकलाप, गलत चाहिँ एउटा व्यवहारले गर्दाखेरि मुलुक यस्तो भएको हो। त्यस कारणले जसले मुलुकलाई यो अवस्थामा लग्यो तिनीहरूले नै फेरि पनि राजनीतिक पार्टीहरूले, फेरि पनि नेपाली जनताले र फेरि पनि चाहिँ ठिक समाचार प्रसारण गरेर राष्ट्रको चाहिँ यथार्थ कुरा जनतालाई लगेर शिक्षित पारेर फेरि यिनै तिनै थरीले नै देशलाई बनाउनुपर्छ। विगतका गल्ती कमजोरीहरू सबैले आफ्नो ठाउँबाट चाहिँ सच्याउनुपर्छ।
भनेपछि तपाईँ अब सर, मैले भन्न खोजेको तपाईँ सरकारमा पनि हुनुहुन्थ्यो होइन, अब विपक्षमा पनि रहनु भएको छ, कैयौँ मुद्दाहरू उठाउने गर्नुभएको छ संसदमा पनि होइन, अलिकति चर्को बोल्नुहुन्छ कुनै पनि कुरामा। यो राष्ट्रको चाहिँ यो स्थिति भइराख्दाखेरि झन् अहिले त खस्कदो अवस्था छ नि त।
एकचोटि गएको हौँ 52 सालमा।
समर्थन त गर्नुभएको छ नि त सरकारलाई होइन?
होइन, कुनै बेला समर्थन हुन्छ, कुनै बेला विरोध हुन्छ। सरकारमा जाने, सरकारमा बस्नेहरू अनि राजनीतिक पार्टीहरूले राम्रो गर्दाखेरि हामीले समर्थन गर्छौँ, नराम्रो गर्दाखेरि जसले गरे भए पनि हामीले विरोध गर्छौँ। त्यस कारणले हामी चाहिँ धेरैचोटि होइन सरकारमा नेपालको संविधान नेपाली जनताले बनाए बापत भारतीय साम्राज्यवादले हामीलाई नाकाबन्दी गर्यो। नेपाली जनतालाई अन्तर्राष्ट्रिय क्षेत्रमा जाने एउटै मात्रै बाटो भारतको बाटो भएर हामीलाई जानुपर्ने त्यो बाध्यतालाई देखेर भारतले जुन खालको आफ्नो खालको संविधान बनाउन नेपाली जनतामाथि दबाब दिएको थियो त्यसको चाहिँ हामीले चाहिँ नमानेका कारणले उसले चाहिँ हामीलाई नाकाबन्दी गर्यो। त्यो नाकाबन्दीको चाहिँ विरुद्धमा चाहिँ बाहिर बसेर मात्रै होइन, सरकारमा पनि सामेल भएर सम्बन्धित ठाउँबाट पनि भारतीय साम्राज्यवादको भण्डाफोर गर्नुपर्छ, विरोध गर्नुपर्छ भन्ने हिसाबले पार्टीले निर्णय गर्यो। र त्यति बेला सत्तामा भएका तपाईँ चाहिँ नि स्वयं वामपन्थीहरू, ओलीजीहरू, प्रचण्डजीहरू समेत भएर चाहिँ नि हामी सरकारमा बस्यौँ, सरकारमा गयौँ र केही सरकार पनि तपाईँको चाहिँ नि ठिक तरिकाले चलेन। अनि त्यो गुण र दोषको आधारमा सरकारमा बस्दाखेरि पनि स्वयं तत्कालीन प्रधानमन्त्रीको मैले विरोध गरेको छु। स्वयं चाहिँ सरकारमा बसेका बेला पनि देशी विदेशी जुन चाहिँ शक्तिहरूले नेपालको अहितमा जुन नीति अपनाए त्यसको पनि विरोध गरेको छु। त्यस कारणले सरकारमा धेरै पटक होइन, एकपटक गएको, त्यो गएको बेलामा पनि अब गुण र दोषको आधारमा कतिपय पार्टीलाई समर्थन र कतिपय पार्टीलाई विरोध गर्ने, भण्डाफोर गर्ने नीति चाहिँ हाम्रो रह्यो। त्यसअनुसार हामीले गऱ्यौँ।
ठिक छ, अब यो राजनीति त सानो ठुलो दल भन्ने हुँदैन नि त होइन?
हुँदैन,
हुँदैन। तर राजनीतिलाई त विचारले नेतृत्व गर्ने हो होइन?
हो,
अब यहाँ प्राय वामपन्थी पनि धेरै छन्, तपाईँ पनि एकजना वामपन्थी नेता हुनुहुन्छ। तपाईँले चाहिँ अँगालेको विचार कतै गलत त भएन?
बिल्कुल गलत छैन।
देशको यो अवस्था हेर्दाखेरि
हामीले अपनाएको विचार राजनीति गर्ने भनेको जनता र राष्ट्रको लागि राजनीति गर्ने हो। राजनीति जसले गर्छ त्यसैले पैसा कमाउने, त्यसैले आफ्ना मान्छेलाई बनाउने। राजनीति जसले गर्छ सत्ता र शक्तिको लागि शक्ति राष्ट्रहरूको दलाली गर्ने, उनका एजेन्डा बोकेर हिँड्ने। नेपालमा यदि सही राजनीति गर्ने पार्टी एउटा कुनै छ भने हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा मात्रै हो। मैले ठोकेर भन्छु, होइन सबै भन्दिनँ, हामीले अहिलेसम्म सत्तामा शक्तिमा गएकाहरूलाई हामीले भनिरहेका छौँ कि चाहिँ अब जे नाम राखे पनि अहिलेसम्म चाहिँ अब शक्ति राष्ट्रहरूको एजेन्डा बोक्ने, भ्रष्टाचारको नेतृत्व गर्ने, अराष्ट्रिय प्रवृत्ति गर्ने जुन राजनीतिक पार्टीहरू छन् ती राजनीतिक पार्टीहरूलाई जानेर नजानेर नेपाली जनताले बारम्बार समर्थन गरिरहेका छन्।
भनेपछि अरू सबै विदेशीको।
त्यस कारणले मैले पहिले पनि भनिसकेँ, अब यो यस खालको चाहिँ विकृति विसङ्गतिको चाहिँ अब मुख्य जिम्मेवार राजनेता मात्रै छैनन्, अरू पक्ष सम्बन्धित पक्ष पनि छन्। त्यस कारणले यी सबै कुरामा चाहिँ करेक्सन हुनुपर्छ, विचार गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले कहिले पनि राजनीतिलाई चाहिँ कमाउने हतियार, राजनीतिलाई चाहिँ सत्तामा जाने हतियार, सत्तामा गएपछि चाहिँ शक्ति राष्ट्रका साम्राज्यवादीहरूको विस्तारवादीहरूको चाहिँ नि एजेन्डा बोकेर, उनीहरूको एजेन्डा बोकेर चाहिँ सत्ता र शक्तिमा बस्ने अथवा पार्टी चलाउने काम राष्ट्रिय जनमोर्चाको स्थापना कालदेखि नै गरेको छैन। एक्लै होस् सानो होस्, विचार चाहिँ हो ठुलो, त्यहाँ कतिको ठुलो भिड छ भन्ने कुरा अरू अरू पार्टीमा त मान्छे त धेरै जम्मा भएको नि त, सिट पनि धेरै ल्याउँछन्, जनताले पनि धेरैले उनलाई चाहिँ पटक पटक सत्तामा लान्छन्। तर अब ठुलो पार्टी भनेर, धेरै नेता भनेर, धेरै सांसद भनेर सत्तामा को को छन् भनेर होइन, तिनका नीति के हो, तिनको आचरण के हो, तिनको चरित्र के हो, तिनले गरिराखेका छन् के। त्यस कारणले हामीले ती सबै कुरालाई चाहिँ विचार गरेर समर्थन र विरोध गर्ने गरेका छौँ र गर्नुपर्छ, जनताले पनि त्यो गर्नुपर्छ।
भनेपछि सरकार जब यहाँ गठन हुन्छ नि, यो गठबन्धनमा सरकार बन्ने फेरि नयाँ बन्ने, यसमा शक्ति राष्ट्रको चलखेल हुन्छ?
हुन्छ।
अहिलेको गठबन्धन पनि त्यही हो?
होइन, प्रधान कुरा चाहिँ यहीँकै राजनीतिक पार्टीहरू दुर्बलता हो। सांसद हुनको लागि जुन पैसा खर्च गर्छन्, अब त्यो पैसा असुल गर्नुको लागि सत्तामा जानुपर्छ। सत्तामा गएर मात्रै पनि मालदार मन्त्रालय चाहिन्छ। त्यो मन्त्रालयको माध्यमबाट चुनावमा भएको खर्चको चाहिँ अब हिसाब किताब उठाउँछन् भ्रष्टाचार गरेर, अनि भ्रष्टाचारीहरूलाई साथ दिन्छन् र अर्को आउने चुनावलाई फेरि खर्चको जोहो गर्छन्। त्यस कारणले नेपाली जनताले नै तिनै भ्रष्टाचारीहरूलाई बारम्बार भ्रष्टाचार गरेर झेलखान परेका, झेलखानबाट निक्लँदाखेरि फुलमाला लिएर स्वागत गर्न हिँडेको नै हामीले देखिरहेका छौँ। त्यस कारणले मूल रूपमा जनताकै जनमत तयार भएर मात्रै राणा शासन गएको हो। जनताको उपयुक्त चाहिँ जनमत तयार भएर मात्रै नेपालबाट सती प्रथाको अन्त्य भएको हो, दास प्रथाको अन्त्य भएको हो, राजतन्त्रको अन्त्य भएको हो। त्यस कारणले यो विकृति विसङ्गतिको अन्त्य गर्नको लागि पनि फेरि अब नेपाली जनताकै जनमत तयार हुनुपर्छ। त्यही जनमतले मात्रै यो मुलुकको सबै प्रकारको चाहिँ अब यो विकृति विसङ्गतिको अन्त्य गर्छ। र हाम्रो नेपालमा मात्रै होइन, अहिलेका विकसित देशहरूको पनि इतिहास त्यस्तै हो कि जनताको चेतना नउठिकन, जनताको चाहिँ अब दृष्टिकोण नबनिकन के ठिक हो के बेठिक हो, कुन पार्टीको विचार सही छ, कुन पार्टीका नेताहरूमा आचरण छ, सिद्धान्त छ, नीति छ, त्यसलाई समर्थन गर्नुपर्छ, त्यसलाई शक्तिशाली बनाउनुपर्छ। घुस खाएर भ्रष्टाचार गरेर सत्तामा बसेर पैसाको चाहिँ गुल्छरा उडाएर जनमत किनेर अब त्यसैको आधारमा धर्मको नाममा अब पैसाको चाहिँ खर्च गरेर जुन मान्छेहरू चाहिँ सत्तामा जान्छन्, शक्तिमा जान्छन्, त्यो कुरा नेपालमा दोहोरिरहेछ। नेपालमा मात्रै होइन, दक्षिण एसियाका अफ्रिकाका कतिपय देशहरूमा जहाँ पिछडिएको जनमत छ, जहाँ गरिबी छ, जहाँ निरक्षरता छ, जहाँ अचेतना छ, ती देशहरूमा हामीले जस्तै हन्डर खाएका हुन्छन्। त्यसो कारणले निर्णायक चाहिँ चेतना जनताकै हो। उनी जाए, उनीहरू बिउते भने यस खालका सबै विकृति विसङ्गतिको अन्त्य त्यति बेला मात्रै हुन्छ।
भनेपछि अहिलेको जुन गठबन्धन छ नि, यो चाहिँ कुन शक्ति राष्ट्रले बनाइदिएको त?
अब त्यो त तपाईँले नै विचार गर्नुहोला नि। अब त्यो त प्रत्यक्ष रूपमा चाहिँ कुन शक्ति राष्ट्रले भन्दा पनि कुन शक्ति राष्ट्रको चाहिँ अब एजेन्डा बोक्दाखेरि सत्तामा शक्तिमा बस्न पाइन्छ, उनीहरूले के एजेन्डा बोकिरहेका छन्, के कुरा गरिरहेका छन्, त्यो त जगजाहेर छ नि। कुनै कुनै चाहिँ राष्ट्रलाई चाहिँ किटानी गरेर भन्दा पनि जुन जुन चाहिँ राष्ट्रहरूले चाहिँ आफ्नो एजेन्डा बोकाएका छन् ती एजेन्डाहरू कार्यान्वयन गर्नको लागि आफ्ना एजेन्टहरू सत्तामा शक्तिमा पठाउँछन्।
भन्ने कुरा हो। यो नेपालको मात्र सन्दर्भ होइन, यो हाम्रो जस्तो कमजोर अविकसित देशका चाहिँ सबै कमजोर देशले हामीले जस्तो हन्नर भोगेका छन्।
भनेपछि गृहमन्त्री रवि लामिछानेले गर्नुभएको काम चाहिँ ठिक छैन अहिले उसो भए? उहाँले जे गरिराख्नु भएको छ।
कसरी ठिक छ त? अमेरिकन नागरिक बोकेर हिँड्ने अनि अमेरिका चाहिँ अब दुईवटा पासपोर्ट बोकेर हिँड्ने त्यस्तो मान्छेलाई निर्वाचन आयोगले अब सांसद बनाइदियो। अनि चुनाव जितिसकेपछि लगत्तै तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री भएर गृहमन्त्री उप प्रधानमन्त्री बनाएकै हुन्। सर्वोच्च अदालतले यो त अमेरिकन नागरिक हो, उसका त दुईवटा पासपोर्ट छन् भनेर भनिसकेपछि मात्रै बल्ल उनको चाहिँ पार्टी अध्यक्षता नि गयो, नागरिकता नि गयो, पासपोर्टको कुरा नि भयो। अहिले पनि सर्वोच्चमा उजुर छ र अहिले पनि अरबौँ रुपियाँ नेपाली जनताको चाहिँ पसिना त्यो गुल्छरा उडाएर 84 टिक्रम गरेर चाहिँ अहिले पनि फेरि उहाँ चाहिँ गृह मन्त्रालय सम्हालिरहनु भएको छ। गृह मन्त्रालय सम्हाल्न परेकै तपाईँको चाहिँ आफ्नो अरबौँ नेपाली जनताको चाहिँ रकम कलम त्यो चाहिँ हिनामिना गरेर त्यो विषयलाई राफसाफ पार्नको लागि नै उहाँलाई गृह मन्त्रालय नभई नभएको हो। त्यस कारणले अब स्वयं सम्माननीय प्रधानमन्त्रीले नै संसदमा चाहिँ सफाइ दिएको, उहाँ निर्दोष हुनुहुन्छ भनेको, अनि सुरक्षा निकायको प्रमुखले सफाइ दिएको, महान्यायाधिवक्ताले सफाइ दिएको, अब यस्तो कुरा जगजाहेर छ। त्यस कारणले यस्ता मान्छेको बारेमा बढी कुरा मलाई बोल्न चाहिँ नलाउनुहोस्। यसभन्दा मैले धेरै ठाउँमा धेरैचोटि बोलिसकेको छु।
ठिक छ, त्यसो भए अब सरकार चाहिँ कसरी अगाडि बढ्नुपर्छ त? के चाहिँ अब विकल्प के त? भनेपछि सरकारमा भएका सबै राम्रा छैनन् भनेपछि अबको विकल्प के त?
होइन, सरकारमा भएका सबै राम्रा भन्दा पनि सरकारमा जाने मान्छेले विकल्प त हामीले अरू देशबाट पार्टी किनेर ल्याउन त सक्दैनौँ बोलाएर, यही देशका पार्टीहरू सचिने हो।
हो, यही देख्दै
यही देशका पार्टीहरूले चाहिँ अब आफ्ना विगतका गल्ती कमजोरी आफ्ना चरित्रहरूमा चाहिँ सुधार ल्याउने हो र नेपाली जनता पनि चाहिँ सचेत हुने हो। अब अरबौँ रुपियाँ चाहिँ अब भ्रष्टाचार गर्ने, नेपाली जनतालाई दहधारा रुवाएर चाहिँ उनको पसिनामा गुल्थर खेलाउनेहरूलाई पटक पटक एक पटक होइन दुई पटकसम्म चुनाव पठाउने। त्यस कारणले यो सबै गतिविधिबाट अहिले पनि अब हाम्रो चाहिँ जनमत अहिले पनि चाहिँ अब जसले जे भन्छ त्यसैमा अलिक बढी चाहिँ भ्रममा परेको छ। त्यस कारणले हामी आतङ्कित हुनुहुन्न, हामी आतिन हुन्न कि जनताले पनि चाहिँ बुझ्दै जान्छन्, जनताको चेतना पनि बढ्दै जान्छ, गएको पनि छ। त्यस कारणले अहिले हाम्रा अगाडि देखिएका सबै प्रकारका यी विकृति विसङ्गति चाहिँ को अन्त्यको लागि नेपाली जनताले अब त्यो चाहिँ अन्त्य गर्छन् भन्ने कुरामा जनतामाथि मेरो विश्वास छ।
कि तपाईँहरूले अँगालेको व्यवस्था नै कमजोर हो कि?
हुँदै होइन, हामीले अँगालेको चाहिँ विचार चाहिँ अब चाहिँ एउटा वैज्ञानिक चाहिँ समाजवादी व्यवस्था हो, मार्क्सवादी व्यवस्था हो। आम शोषित पीडित चाहिँ 90% जनताले जसले पसिना बगाउँछ, जसले काम गर्छ, उसका हातमा राज्य सत्ता हुनुपर्छ। यो मुठीभर शोषकहरू, मुठीभर फटाहरू, मुठीभर चाहिँ साम्राज्यवादका दलालहरू, तिनका नोकर चाकरहरूले राज्य सत्तामा चाहिँ हालिमुहाली गर्न पाउनु हुँदैन, देशको ऐश्वर्यमाथि चाहिँ रजाइ गर्न पाउनुहुन्न र चाहिँ अब शोषित पीडित जनताको राज्य सत्ता प्राप्त हुनुपर्छ। शक्ति राष्ट्रहरूले चाहिँ यहाँको प्राकृतिक साधन स्रोतमा दाइँ हाल्ने र हाम्रो यहाँको चाहिँ श्रमिकहरू लाखौँको चाहिँ सङ्ख्यामा चाहिँ विदेशिनु पर्ने र चाहिँ विदेशीहरू आएर यहाँ चाहिँ रजाइ गर्नुपर्ने अनि सत्ता र शक्तिमा बस्नेहरूले विदेशीहरूको एजेन्डा बोकेर हिँड्नुपर्ने र घुस खाएर भ्रष्टाचार गरेर अब चाहिँ यहाँ रजाइ गर्नुपर्ने जुन खालको प्रवृत्ति छ, जुन खालको स्थिति देखिएछ, यसको अन्त्यको लागि हाम्रो पार्टीले लगातार चाहिँ लडाइँ गरिरहेछ। त्यस्तै कैयौँ नेपाली जनताहरू सबै चाहिँ अवसरवादी छन् मैले भन्दिनँ, सबै मिडियाहरू चाहिँ अवसरवादी छन् बदमास छन् मैले भन्दिनँ, सबै जनता र राजनीतिक पार्टीहरू सबै बदमास छन् मैले भन्दिनँ। केही मान्छेहरू, केही मिडियाहरू अवसरवादी छन्, सत्ता र शक्तिको लागि जे पनि गरिरहेका छन् त्यसको विरोध हुनुपर्छ, त्यसका विरुद्धमा जनमत तयार पनि भइरहेछ। त्यस कारणले यी सबै विकृति विसङ्गतिको अन्त्य हुन्छ र नेपाली जनताको जित हुन्छ एक दिन भन्ने कुरा हामी ढुक्क छौँ।
अब त्यसो भए वामपन्थी एक हुने सम्भावना कतिको छ अहिलेको अवस्था हेर्दाखेरि?
हुन पर्ने नै वामपन्थी हो नि। 7 सालपछि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको जुन सुरक्षा भएको छ वामपन्थीहरूकै प्रयत्नबाट हो नि।
नेपालमा लोकतन्त्र गणतन्त्रलाई चाहिँ संस्थागत गर्न सक्ने र यहाँसम्म ल्याउन सक्ने त वामपन्थीहरूकै प्रयत्नबाट हो, योगबाट हो। त्यस कारणले अहिले पनि वामपन्थी त वामपन्थी हुनु पर्यो नि। वामपन्थी नाम राख्ने सुन चोर्ने, वामपन्थी हुने नेपालीलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेचेर दाम खाने, वामपन्थी हुने एमसिसी बोकेर कार्यान्वयन गर्न लाग्ने, वामपन्थी नाम राख्ने नेपालका नदी नाला चाहिँ साम्राज्यवादीहरूले बिक्री गर्ने। त्यस कारणले नाउँ सुब्बिने के खाएर उभिने हुन पाइँदैन। त्यस कारणले वामपन्थीको जो सिद्धान्त हो, चरित्र हो, दर्शन हो, अनुशासन हो, अब त्यसमा जुन अडिग हुन्छन्, काम गर्छन्, अब उनीहरूसँग चाहिँ सहकार्य हुनुपर्छ र चाहिँ वामपन्थीहरूको चाहिँ वामपन्थीहरू, लोकतन्त्रवादीहरू, गणतन्त्र पक्षधरहरूको संयुक्त चाहिँ प्रयत्न नभइकन देशमा गणतन्त्र पनि बच्दैन, लोकतन्त्र पनि बच्दैन, देश पनि बच्दैन। त्यस कारण देशभक्तहरू, गणतन्त्र पक्षधरहरू, वामपन्थीहरू, तर भ्रष्टाचार नगर्ने वामपन्थीहरू, सुन चोर्ने वामपन्थी, नेपालीलाई भुटानी बनाए गर्ने चाहिँ प्रजातन्त्रवादीहरू, यिनी चाहिँ सबै होइनन्। जुन जुन पार्टीबाट यस खालका चरित्र भएकाहरू छन् उनीहरूसँगबाट चाहिँ जनता सतर्क हुनुपर्छ। त्यस कारणले यहाँ वामपन्थी मात्रै होइन, अब लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू, देशभक्तहरू सबै एक ढिक्का भएर मात्रै नेपाल बच्न सक्छ, नेपाली जनताको कल्याण हुन सक्छ।
अब पार्टीहरूकै कुरा गर्ने हो भने त सबै पार्टीमा सबै व्यक्तिहरू अब प्रकरणहरू हेर्दाखेरि त सबै पार्टीको मिलेकै देखिन्छ नि त होइन? कुनै पनि पार्टीको चोखो त देखिँदैन, सबै यो पार्टी चाहिँ ठिक छ भन्न लागेको त पार्टी अहिले नेपालमा त देखिँदैन नि त होइन? अब
सबै पार्टीभित्रका मान्छे सबै बदमास छन् भन्ने होइन। पार्टीको नेतृत्वमा बस्ने मान्छेहरूले जो अवसरवादी रोल खेलेका छन्, नेपालमा सबै जनताहरूले चाहिँ भ्रष्टाचारीलाई भोट दिन्छन्, सबै जनताहरूले राष्ट्रघातीलाई भोट दिन्छन् भन्ने नि होइन नि। अहिले उनीहरूको बाहुल्यता छ। अहिले चाहिँ सत्ता र शक्तिमा नि भ्रष्टाचारीहरूको, राष्ट्रघातीहरूको बाहुल्यता छ। नेपालको जनमत पनि तिनै भ्रष्टाचारीहरू, राष्ट्रघातीहरूका पक्षमा जनमत अल्मलिय छ, भ्रममा परेको छ। त्यस कारणले अहिलेको जो जनतामा परेको भ्रम हो, राजनीतिक पार्टीहरूलाई हेर्ने दृष्टिकोणमा परेको चाहिँ जुन भ्रम हो, यसलाई चाहिँ साफ गरेर जानुपर्छ र सधैँ भ्रष्टाचारीको राज, सधैँ राष्ट्रघातीको राज, सधैँ चाहिँ अत्याचारीको राज हुने भए त मैले पहिले भने नि सती प्रथा रहिरहन्थ्यो, अहिले राणा शासन रहिरहन्थ्यो, पञ्चायत रहिरहन्थ्यो, दास प्रथा रहिरहन्थ्यो। समय चाहिँ जनताको चेतना उठ्नलाई समय लाग्दो रहेछ। के ठिक हो के बेठिक हो भनेर छुट्याउनलाई जनतालाई चाहिँ समय लाग्दो रहेछ। त्यो जनताको चेतना उठन्जेरी धेरै चिज बिग्रिराखेको हुन्छ। त्यस कारणले ढिलो चाँडो यो विश्वमा सबै प्रकारका अत्याचार, सबै प्रकारको लुट, सबै प्रकारको अन्त्य गर्ने चाहिँ जनताको चाहिँ अजय शक्ति नै हो। त्यो अजय शक्ति तयार हुन्जेरी धेरै कुराहरू बिग्रिरहेको हुन्छ। बिग्रे पनि हामीले के कुरामा विश्वास राख्नुपर्छ, भविष्यप्रति के हामी आश्वस्त हुनुपर्छ भनेको जनतामा भएको जुन अजय शक्ति हो, त्यो अजय शक्ति निर्णायक रूपमा चाहिँ नबिउँदासम्म यस खालका विकृति विसङ्गतिले चाहिँ अब काम गरिरहन्छ र त्यस खालका विकृति विसङ्गतिको अन्त्य गर्न चाहिँ जनतामा रहेको अजय शक्ति नै निर्णायक हुन्छ र एक दिन चाहिँ यी सबै विकृति विसङ्गतिको चाहिँ अन्त्य हुन्छ र जनताले गर्छन् भन्ने कुरा जनतामाथि हामीले विश्वास गर्नुपर्छ।
जस्तो नेपालमा पनि अहिले नयाँ शक्तिको रूपमा हेर्ने गरेका छ नि बालेन शाहलाई, नयाँ हर्क साम्पाङहरूलाई, अब यिनीहरूको चाहिँ विचार, यिनीहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त?
उनीहरूले चाहिँ जे जति गरेका छन् आफ्नो किसिमले गरेका छन्। अब उनीहरूको बारेमा मेरो अहिले भर्खरै खासै भन्नु केही छैन।
नेपाली जनताले
उनीहरूले राम्रो गर्दाखेरि जनताले समर्थन गर्छन्, उनीहरूले नराम्रो गर्दाखेरि जनताले विरोध गर्छन्। त्यस कारणले अब मैले चाहिँ उनीहरूको बारेमा अहिले त्यतिका धेरै कुरा गर्न म चाहन्न। म अहिले त त्यो निर्णायक सत्तामा शक्तिमा बस्नेहरूकै बारेमा मैले बढी बोल्ने गरेको छु। यिनी चाहिँ कहीँ नगरपालिकाका प्रमुखहरू, कहीँ चाहिँ अब महानगरपालिकाका चाहिँ नेताहरू, उनीहरूको बारेमा मेरो टिका टिप्पणी छैन। गल्ती गरेको देखेँ मैले उनीहरूको बारेमा म बोलिहाल्छु। अहिलेसम्म त्यस्तो उनीहरूलाई चाहिँ अब ठुलो त्यस्तो गल्ती नगर्ने काम गरेको मैले देखाएको छैन।
ठिक छ। अब यो स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी छ नि नयाँ, त्यसलाई त जनताले विकल्पको रूपमा हेरेका थिए नि त होइन?
त्यो
यसो नि, पहिलेदेखि नेपालमा लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेकाहरू भ्रष्टाचारी भए, राष्ट्रघाती काम गरे, त्यसका कारणले नेपाली जनताले विकल्प खोजेको थियो, त्यो स्वाभाविकै नै हो। त्यस कारणले यति चाँडै एक वर्षको अवधिमा तिम्रो लागुर भैरवासम्म भने जस्तो यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीको नि औकात के रहेछ। यसभन्दा पहिले पनि विभिन्न चाहिँ अब मान्छेहरू देखिन्थे, कहिले नयाँ शक्तिको रूपमा, कहिले नयाँ पार्टीको रूपमा, कहिले नयाँ नेपालको रूपमा। त्यसो हुनाले अब एक दुई वर्ष केही समय चाहिँ देखिन्छन्, नयाँ नयाँ कलाकारहरू आउँछन्। त्यस कारणले मैले पहिले भने नि, राजनीति एक दुई महिना एक दुई वर्ष हल्ला गरेर, केही समय हल्ला गरेर मात्रै हुने कुरा होइन। त्यस कारणले धेरै यसभन्दा पहिले 46 सालदेखि नै यस्ता जनताका बिचमा चाहिँ चटिला कुरा गर्नेहरू, चर्का कुरा गर्नेहरू धेरै आए, धेरै गए, नेपाली जनताले देखिरहेका छन्। त्यस्तै रास्वपाले पनि एकाध वर्ष पहिले ठुल्ठुला कुरा गरेको थियो, त्यस कारण थाहा भइहाल्यो नि उसका नेता कस्ता रहेछन्, उसका मान्छे के रहेछन्, नेपाली जनताले त देखिहाल्यो नि। त्यस कारणले अब स्वर्ग गए पनि नर्क गए पनि एकचोटि मर्न पर्दो रहेछ। अब मरिसकेपछि देखेको स्वर्ग अथवा नर्कले त्यतिका काम दिँदैन, त्यही पनि जीवित रहेकाले चाहिँ अब देखिरहेका छन्। कस्ता हुन् भन्ने कुरा कसैले भाषण गरेर, कसैले अन्तर्वार्ता दिएर चाहिँ टुङ्गिने कुरा होइन। त्यो लामो व्यवहारबाट, अनुभवबाट जनताले चाहिँ महसुस गर्ने, बुझ्ने कुरा हो। त्यस कारणले यी नयाँ नयाँ अनुहारहरू आउँछन्, तिनी चाहिँ जान्छन्, चाहिँ एउटा ऊ चाहिँ खहरे उर्ले चाहिँ जेठ असार लाएपछि चाहिँ खहरे उर्लन्छ, भदौ लाएर चाहिँ अब पानी पर्न झारेपछि अति खहरे फेरि कहाँ जान्छन् कहाँ जान्छन्। त्यस्तै राजनीतिमा पनि नेपालकोमा सन्दर्भमा होइन, अन्य देशहरूमा पनि नयाँ नयाँ त्यस्ता खहरेहरू उर्लन्छन्, उफ्रन्छन् केही समय, त्यसपछि तिनी फेरि कता जान्छन् अब जनताले देखिरहन्छन्। त्यस कारणले कसले चाहिँ चर्का कुरा गर्छ, कसले बढी हल्ला गर्छ, कसले जनतालाई कृत्रिम नक्कली कुरा गरेर भ्रममा पार्छ, चाहे धर्मको नाममा, चाहे राजनीतिको नाममा, चाहे राष्ट्रियताको नाममा, चाहे जनजीविकाको नाममा, त्यो त गरेर देखाउने हो नि, जनतालाई राष्ट्रलाई गरेर देखाउने हो। त्यस कारण त्यो क्षणिक हल्ला चाहिँ त्यही खहरे खोला जस्तो हुन्छ, ती कति आए गए त्यो जनताले देखिरहेका छन्।
ठिक छ। अब जुन अब तपाईँले गठबन्धन भन्दाखेरि शक्ति राष्ट्रको चल्छ र वा उनीहरूको एजेन्डा बोक्छन् र त्यही अनुसारको काम गर्छन् भन्नुभयो नि। अब अहिलेको गठबन्धनमा चाहिँ, अहिलेको सरकारमा चाहिँ जुन शक्तिले को एजेन्डा बोकेर हिँडेका छन् तिनीहरू, त्यो एजेन्डामा भित्र कुरा मिलेन कि किन हो? अहिले चाहिँ गठबन्धनभित्र फेरि एक अर्काप्रति कटाक्ष गरेको आरोप लगाएको देखिन्छ नि, आक्षेप लगाएको।
सत्तामा जाने भनेको जनताको समस्या बोकेर, राष्ट्रको समस्या बोकेर गएको भएन हो। सत्तामा जाने भनेको जसरी हुन्छ सत्तामा बस्ने, सत्तामा बसिरहेपछि कमाउने, त्यो सिद्धान्त त्यो प्रवृत्ति बोकेर गएकालाई त यस्तै हुन्छ। अघिल्लो गठबन्धन भत्काउनको लागि चाहिँ नि खास गरेर बालकोटलाई धेरै आवश्यक थियो, धेरै आवश्यक भएको हुनाले उसले चाहिँ 74मा चाहिँ गरेको प्रतिगमनलाई चाहिँ जब त्यति बेलाको गठबन्धनले भत्काइदियो, त्यसो भएको हुनाले दुधैचोटि संसद भत्काउँदा पनि चाहिँ सफल हुन सकेन। सर्वोच्चले चाहिँ फैसला गरेपछि पनि 8-9 महिना संसद चल्नै दिएन। त्यो प्रतिगमन चाहिँ सफल नभएर गठबन्धन चाहिँ भएपछि यो गठबन्धन भत्काउनको लागि उनीहरूको ठुलो प्रयत्न थियो। त्यसको लागि चाहिँ वर्तमान सरकारले चाहिँ साथ दियो। यो 18 महिनाको बिचमा कतिचोटि बालकोट, कतिचोटि बुढा नीलकण्ठ, यस्तो गरेर पनि चाहिँ अब हुन्छ। त्यस कारणले अहिले पनि चाहिँ अब यो गठबन्धनको अब गठबन्धन गरेर मुलुकलाई चाहिँ सही दिशामा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई चाहिँ रक्षा गर्ने भन्दा पनि घुस खाइएछ, भ्रष्टाचार गरिएछ। त्यस कारणले आफू सत्ता र शक्तिमा नबसेसम्म अब आफ्ना कुकर्म पनि लुकाउन नसकिने, आफू पनि बच्न नसकिने र जनतामा पनि भ्रम चाहिँ पार्न नसकिने भएको हुनाले जुनसुकै मूल्य चुकाएर भए पनि अब सरकारमा जाने, सरकारमा गएपछि सत्ता र शक्तिमा रजाइ गर्ने र आफ्नो चाहिँ भ्रष्ट चाहिँ सत्तालाई कसरी जोगाउने र सत्तामा बस्दाखेरि आफूले गरेको भ्रष्टाचारबाट कसरी बच्ने, त्यो बच्नको लागि पनि जसरी पनि सत्ता र शक्तिमा बस्नुको विकल्प नभएको यो छटपटाहट हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अहिले पनि अब यो लोकतन्त्र, यो गणतन्त्रले चाहिँ सबै जनताको चाहिँ समस्या समाधान गर्छ, राष्ट्रियताको समस्या समाधान गर्छ भन्ने कुरामा हामी पनि छैनौँ। र यो लोकतन्त्र, यो गणतन्त्र हामीले सजिलै ल्याएको नि होइन। त्यस कारणले यसलाई सिद्ध्याउनको लागि जुन प्रतिगामीहरू लगातार लगाइरहेका छन् र यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरू पनि सत्ताको लागि, शक्तिको लागि जे पनि गरेर चाहिँ बदनाम भइरहेका छन्। त्यस कारणले अहिलेको तत्कालको स्थिति यो लोकतन्त्र गणतन्त्रलाई बचाएर यसैलाई उपयोग गरेर योभन्दा बढ्ता राम्रो समाजवादी व्यवस्था, नयाँ जनवादी व्यवस्था ल्याउनको लागि अहिले तत्काल यो लोकतन्त्र गणतन्त्रलाई जोगाउनुको विकल्प छैन। त्यस कारणले अब यो लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउनेमा जुनसुकै कारणले पनि यही लोकतन्त्र गणतन्त्र ल्याएकाहरूकै चरित्रका कारणले, व्यवहारका कारणले जनतामा नैराश्यता आएको छ। त्यस कारणले हामी अब भविष्यप्रति र जनतामाथि विश्वस्त हुनुपर्छ र यो लोकतन्त्र, यो गणतन्त्रलाई जोगाएर नै हामी अगाडि बढ्नुपर्छ। तपाईँहरूले छोड्नुभयो सोध्न पनि मलाई सङ्घीयता नेपाली जनताको लागि ठुलो चाहिँ एउटा घाँडो भएको छ। अहिलेको चाहिँ प्रदेशको चाहिँ गति हेर्नुहोस्। अब त्यस कारणले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै नेपालमा चाहिँ सङ्घीयताको चाहिँ विकल्प, एकात्मकको विकल्प सङ्घात्मक हुँदै होइन भनेर आएको थियो। यिनी चाहिँ शक्ति राष्ट्रहरूले बोकाएको जुन सङ्घीयता यिनले बोके, अहिले भालुको कञ्चट भएको छ। 18 महिनामा प्रदेशमा कतिवटा सरकार बने, कति रकम चाहिँ त्यहाँ प्रदेशमा चाहिँ भ्रष्टाचार भइरहेछ। अहिले समस्या चाहिँ सबभन्दा नेपाली जनताले बोक्नै नसक्ने भारी सङ्घीयता बोकाएर जुन नेपाली जनताबाट सजाय भएको छ, ऋणमा डुबेका छन्। एकै दिन 2022-2500 चाहिँ श्रमिकहरू, विद्यार्थीहरू विदेशिनु परेको छ। त्यस कारणले प्रदेशलाई खारेज गर्नुपर्छ र प्रदेशलाई खारेज गर्ने कुरामा राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै अगुवाई गरेको छ र अहिले पनि नेपाली जनताले म तपाईँहरू यो मिडियाबाट आह्वान गर्छु, यो खारेज चाहिँ प्रदेश खारेज गर्नुपर्छ। प्रदेशमा हुने अरबौँ रुपियाँ चलखेल र प्रदेशमा मन्त्री हुने सत्तामा गएर चाहिँ देश लुट्ने जुन प्रवृत्ति छ त्यसका विरुद्धमा नेपाली जनताले राष्ट्रिय जनमोर्चालाई साथ दिनुपर्छ र चाहिँ नेपालमा स्थानीय तह र केन्द्र मात्रै उपयुक्त छ र यति धेरै चाहिँ संसदको सङ्ख्या, यति धेरै मन्त्रीको सङ्ख्या गरेर मुलुकलाई बर्बाद पार्ने जुन काम भइरहेछ यसको विरुद्धमा राष्ट्रिय जनमोर्चाले नेतृत्व गरिरहेछ। नेपाली जनताले राष्ट्रिय जनमोर्चालाई साथ दिनुपर्छ र प्रदेश खारेज नगर्ने हो भने यही सङ्घीयतै कारणले नेपालको तपाईँ चाहिँ दुर्दशा हुन्छ, नेपालको अस्तित्वमै तपाईँ चाहिँ एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। मेरो भन्नु यही हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्नो पार्टीको विचार राख्ने र समसामयिक विषयमा अब छलफल गर्ने अवसर दिनुभयो। तपाईँको यो मिडिया के अरे ड्रागन होइन, ड्रागन मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
ड्रागन मिडिया।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।